यो म त यस्तो देखिरहेको छु उदय सोताङ जस्तो। गुड मर्निङ, नमस्ते सबैजनालाई। हामी चाहिँ हिजो भाइटिका साइटिका सकेर आज चाहिँ म र मोक्तान मेरो भाइ आज चाहिँ टाढो गएको, हामी तोदे ताङता भन्ने जग्गा गएको। सो नर्थ बेङ्गलको लास्ट भिलेज है, नर्थ बेङ्गलकै लास्ट कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ अन्तिम समष्टि रहेछ।
नर्थ बेङ्गल लास्ट
सो त्यहाँको यसो भ्रमण गरौँ भनेर चाहिँ दुईजना निस्केका छौँ। अब तोदेसम्मको यात्रा गरौँ त्यसो भए। अहिले भने चाहिँ हामी खरसाङबाट ओह्रालो सिलगढी जान्छ। सिलगढीबाट मित्तल बस स्टेसन गएर चाहिँ त्यहाँदेखि चाहिँ चाल्सा जान्छ।
म घर गएँ, घरको ठ्याक्कै यता आएँ, घर आउँदै फेरि फोन गरेँ, ए कहाँ छस् तँ?
यो चाहिँ खरसाङको नजारा
भन्दा तँ सिलगढी गयो भनेर त्यो बाबाले होइन नि, म यता छु कि त्यो के भन्छ कृष्ण मेडिकल चोक अलिकति यता छ नि, त्यहाँ रहेछ त्यो।
हो है। हेलो, सुन्दैछु। रोहिणी ओह्रालो आउँदैछु। सिलगढी हामी आइपुग्यो। अहिले सिलगढी छिटो पुऱ्याइदियो उसले है, 10:15 भएछ।
छिटो पऱ्यो।
अब यहाँबाट चापचाप चुपचुप के के खाएर चाहिँ चाल्सा की ओर रवाना हो जाएंगे। उहाँ छ, उहाँ पाउँछ आइजन। ऊ पर हौ
कति सरू दिदी अरे?
बिचमा भनेको मैले, म त नाम त के के भन्छु भन्छु नि। ऊ भैया को चिन्छ? विदुर भैया हो। अब यो पुरी र मटर खाएर चाहिँ पर बस स्टेसनबाट सिधै चाल्सामा, त्यहाँदेखि पाउनु, त्यहाँदेखि त सिधै जानुपर्छ होला है। यो खाउ खान्छ। चाल्सामा आउँछ अरे भेट्नु कि, गाडी त 1 बजीबाट त चल्छ अरे त्यहाँबाट। त्यहाँदेखि जाउँ न।
आउँछ उनीहरू होइन।
मिठो भइदियो त है, मिठो भइदियो त है। सिलगढी नआएको म कति भएको थियो, अस्ति आएको थिएँ होला म दीक्षितहरूसँग। त्यो पनि कहाँ छ कुनि?
दार्जिलिङमा छ भने मैले हिजो भन्दाखेरि
अब त लाग्यो होला नि कलेज। हामी अलिअलि खानासाना खाएर पनि, खानु के भन्नु त्यो चापचाप चुपचुप खाएर पनि अहिले चाहिँ मित्तलतिर जाँदैछौँ। टोटोमा पक्रेर, टोटो पक्रेर माथिबाट अब तोदे ताङताहरू कोही पनि जानु चाहनुहुन्छ भने चाहिँ सामसिङ जाने गाडी दार्जिलिङबाट पनि पाउनुहुन्छ, तर त्यो गाडी चाहिँ चाल्सासम्म गएर चाल्साबाट चाहिँ त्यहाँबाट फेरि उताको गाडी हुन्छ। त्यो गाडी चाहिँ मलाई थाहा छैन, अब गएर चाल्सा गएर चाहिँ कति बजीदेखि पाउँछ होइन। माथिबाट पनि जानु सक्नुहुन्छ नि। यहाँबाट गयो भने चाहिँ सस्तो मस्तो चाहिँ बसमा मित्तल गयो, मित्तलबाट अब सिधै बस पक्रेर चाल्सा ठ्याक्कै गयो। चाल्सामा चाहिँ त्यहाँदेखि तोदेको गाडी पर्खिनु पर्ने रहेछ हामीले। हेरौँ अब कति बजी पुग्छ त्यहाँ। ठिकै, इतना इतना सा पिसाब का 10 रुपियाँ ले ले आपने। सर्ट टोइलेट गर्नुभएको 10 रुपियाँ माग्छ म। सर्ट टोइलेट गर्नुभएको 10 रुपियाँ माग्छ। के महँगो पिसाब दिएँ नि, अब त्यो के अप्सन नै थिएन।
अन्त
अन्त पूजा के आगे 5 रुपियाँ छिलो भन्दै थियो। अहिले चाहिँ म र भाइ अब यो चाल्सा जाने बसमा चढिरहेको छु। 11 बजीको टाइम भन्दै थियो। केही पर्दैन काकु, गरिब आदमी कुछ भी नै परेका। हो सोम्बे, म उयो बसमा चढिरहेको छु, यो 11 बजी आउने बसमा। ल यहाँबाट अब हिँड्न आँटेको रहेछ, ड्राइभरले त तामझाम मिलाउँदैछ। ल चाल्साबाट पाउँछ अरे नि त त्यहाँबाट जाने गाडी। ल सोम्बे, ल ओके सोम। ए ऊ स्टार्ट पनि गऱ्यो मोरोले। ल ल ल ल चलेको पनि अब गाडी। हजुर, त्यो वाटरमेलन होइन त्यो होइन। ल हालिदिनु।
कति हो?
यसरी फटाफट भनिहालौँ है।
अलिक पिरो अन्त यो अलिक नमक अलिक अन्त खट्टा पनि।
छ भाइ। कहाँ पुगेको अरे यो? कहाँ पुगेको अरे? सिबोक। सिबोक। यो परबाट खिच्नु पर्छ। चाल्सा आइपुग्यो, बसलाई पनि धन्यवाद। अब यो बस जाने रहेछ सामसिङ। साथी खोइ कहाँ छ भने तिम्रो जुत्ता मात्रै त्यो एक्स लाग्यो भन्दैछु, खोइ कता छ? ए
आइपुग्यो।
अँ नि हौ, यता बाइक मेरो, यता साथी।
मेरो पनि साथी यता।
ए लु, अब हामी जानुपर्ने त यता नि है,
अँ गाडी यहीँ लागिरहेको छ अगाडि।
This way Tode. कति बजी जान्छ त्यो गाडी जान्छु ल, जाउँ।
कुन गइहाल्ने
अब होइन, अब टाढो छ अरे नि त सोम, कता हो अन्त?
अहिले गयो भने कति बजेर अहिले? 1 बजेर छ मोटामोटी 4 बजी पुग्छौ कि कतै।
अहिले चढ्यो भने अन्त यसमा अहिले चढौँ भयो, अन्त भरे अर्कोमा गयो भने कहिले आउनु गाडी?
होइन गाडी आउँदैन नि अब, यो त यहाँ चाहिँ वान वे हो, उताबाट बिहान आउँछ बेलुका जान्छ यहाँबाट।
यही लास्ट गाडी हो है,
लास्ट होइन नि, छ नि गाडीहरू।
सोधौँ न ल। तोदेको गाडी ए यहाँ राख्दो रहेछ नि त है, 2 घन्टा टक्कै लाग्दो रहेछ नि त उताबाट आउँदा है, यहाँ सिलगढीबाट।
अँ अलिक अगाडि। तिमी गाडी उस्तै गाडीमा चढेछौ नि त हौ मलाई।
अहिले चाहिँ यसलाई चाहिँ यो चाहिँ प्रपर चाल छ है सोम।
चाल छ एकदम प्रपर चाल छ।
म्याटेली चाहिँ कता? यता यता म्याटेली, ए म्याटेली उता रहेछ, लाटागुडी चाहिँ ओह्रालो।
उकालो उयो उयो उयोहरूको मेटेलले उकालो देखाइरहेको छ नि। लाटागुडी ओह्रालो सिधै जयगाउँ जान्छ। तिमीहरू जाने पनि यतै नै हो, तर त्यहाँबाट अलिक अगाडिबाट चाहिँ उकालो सर्छ।
ए तोदे ताङदाको पनि बजार यही हो।
अँ यही हो नि बजार।
तोदेमा सानो बजार छ अरे नि त है।
सानो बजार छ, तर अब उनीहरू पनि त्यो बजार पनि यही बजारसँगै अब निर्भर छ नि, यहाँबाट सामानहरू जान्छ।
अँ ए भुटान पनि यहीँबाट जान्छ भनेपछि
अँ यही रुटै हो, नेसनल हाइवे हो नि त यो।
यता चाहिँ सामसिङ गइहाल्यो है, अस्ति आएको हो।
अस्ति आएको होइन,
यता चाहिँ कता अरे? लाटागुडी।
लाटागुडी भयो, मैनागुडी भयो, जलपाइगुडी भयो, यता जान्छ ओह्रालो।
अँ यता चाहिँ यहाँबाट तोदे मात्रै जाने बाटो हो यो।
होइन नि हौ, यहाँबाट जयगाउँ पनि जान्छ, सिधा गयो भने जयगाउँ हो।
ए भुटान, जयगाउँ भुटान।
जयगाउँ, मामरी हाट, के के हाटहरू पर्छ हो। हो अन्त तिम्रो त्यहाँ अलिक अगाडिबाट चाहिँ खुनियामुड भन्छ हो, खुनियामुडबाट उकालो जान्छ त्यहाँदेखि तिम्रो कुमानी भएर, कुमानी गैरीबास झोलुङ हुँदै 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 त्यहाँदेखि चाहिँ माथि तोदे ताङ्जातिर पुग्छ।
अँ ए ल ल, अब गरम चाहिँ छौँ अझै, यो त के पनि होइन गरम है।
लामै छ रुट। अँ यो के पनि
ओ सानो गाडी चाहिँ कहाँबाट पाउँछ त्यहाँ? कहाँ हो ब्रिजेस? सानो गाडी चाहिँ कहाँबाट पाउँथ्यो त्यहाँ?
कहाँ छ? उहाँ अगाडि छ नि,
होइन हौ, परबाट आउँदा हौ।
कहाँबाट?
तोदे जाने गाडीमा चाहिँ चढिरहेको छु। साथी कति बेला पुग्छ तोदे? 4:15। अहिले 1:15 भनेपछि
4 घन्टा।
4 घन्टाहरू चाहिँ पुग्छ है, 4 घन्टाहरू चाहिँ लाग्दो रहेछ यहाँबाट। 3.5 घन्टा लाग्छ?
1:30मा हिँड्छ गाडी,
अँ
4:30मा पुग्यो भने 3 घन्टा लाग्छ।
3 घन्टा। यहाँ छ यी ड्राइभर चाहिँ 3 घन्टा पुगाउने रहेछ। सोम
ल म लाग्छु ल,
फेरि भेट्नुपर्छ एकपल्ट ल, कहिले हुन्छ नि ल, म कहिले हुन्छ भन्छु नि ल।
भेटौँ न।
मजाले माथिबाट छुट्टी बस्नु।
अँ माथि।
चाल्साबाट हामी अहिले चाहिँ तोदेतिर लाग्यो गाडी। ठ्याक्क कति बज्यो अहिले? 1:40 भयो।
हो, मैले आन्दोलनकालमै ठ्याक्क सुनेको तोदे ताङता भन्ने गाउँ कालिम्पोङको एकदमै अन्तिम गाउँ हो, नर्थ बेङ्गलको लास्ट भिलेज हो नि। संसारकै एउटा कुनामा बसेको जस्तो लाग्छ त्यो गाउँ। अब कस्तो चाहिँ गाउँ होला संसारकै एउटा कुनामा बसेको गाउँ तोदे ताङता। ऊ बेलादेखि नै मेरो मनमा थियो। अनि आज चाहिँ मैले भाइलाई भने ल लागौँ तोदे ताङता, कस्तो रहेछ त्यहाँ भन्ने। अनि गाडी चढ्यो, गाडी चढेर लाग्यो। यो जिन्दगी पनि गाडी जस्तै लाग्छ मलाई, खातखुत पारेर हाल्यो, वल्लो गोलाइ पल्लो गोलाइ गर्दा गर्दा बिस्तारै मिल्दै जान्छ अनि बिस्तारै बिस्तारै खाली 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 हुँदै जान्छ। जीवन पनि सायद त्यस्तै हो। कहिलेकाहीँ लाग्छ जीवन एउटा ठुलो सम्झनाको झोला हो। त्यही सम्झनाको झोलामा सम्झना टिप्न आज तोदे ताङता हिँडेको हामी दाजुभाइ। यो चाहिँ कुमानी मोड रहेछ। यहाँबाट चाहिँ तपाईँको गोरुबथान कता कता जाने बाटो छुटिँदो रहेछ। यताबाट चाहिँ तोदे जाने बाटो, हाम्रो बाटो हामी जाने बाटो चाहिँ यो हो। यताबाट चाहिँ गोरुबथान कता कता छुटिँदो रहेछ। यहाँ आएर सबै बोर्डमा लेखिएको रहेछन्। अनि अब उकालो जाने क्रममा यो पारी पारी देखिएको चाहिँ तल झोलुङ खोला रहेछ। झोलुङ खोलादेखि पारी पारी चाहिँ भुटान देख्दो रहेछ, खोलाले छुट्याएको रहेछ। ल त आज अब तोदे ताङताको यसो सफर गरौँ अनि तोदे ताङता हेरौँ म सँगसँगै है। सो अब हामी तोदे ताङता पुगेर चाहिँ ठ्याक्क त्यहाँको भ्लग हेर्नेछौँ, के कस्तो छ त्यहाँको जीवनशैलीहरू। गल्यो भाइ, कहाँ पुग्यो पुग्यो नि, माया मार्नु मन लाग्यो नि आफूलाई है। भोलि
दामी छ है
बल्ल हामी कहाँ पुगेको हो? तोदे।
तोदे बजार।
मजाको रहेछ है उयो चर्च चाहिँ टिक्कै परेको।
के मसला दिएको फोटो खिच्नै होला।
त्यो उयो हुन्छ नि त तारै तारले। राजेश हमालको ढाड खुवाउनु नि जाम हुँदो रहेछ है, त्यस्तो रहेछ नि त
के ढाड खनाउने अर्को म हाल्छु।
राजेश हमालको। भन्दा भन्दै तोदे बजार पनि आइपुग्यो। यो चाहिँ लास्ट भिलेज रहेछ कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ। अन्त इच्छा पनि थियो आउने, सो आज चाहिँ फाइनली हामी आइपुग्यौँ।
ढाड खनाउने अरे।